काङ्ग्रेस र एमालेलाई भयो ठुलो डर। आउँदो फागुन 21 को चुनावमा हार्ने डरले काङ्ग्रेस र एमाले अहिले थरथर कामिरहेका छन्। फागुन 21 को चुनावमा कतै हारिने त होइन, चुनाव कतैबाट पनि नजितिने त होइन भन्ने काङ्ग्रेस र एमालेलाई डर भएको छ। र आज काङ्ग्रेस सर्वोच्च अदालतको ढोका ढकढकाएको छ र संसदको पुनर्स्थापना हुनुपर्ने, संसद पुनर्स्थापना हुनुपर्ने र संसद बिउतिनुपर्ने मागसहित आज सर्वोच्च अदालत काङ्ग्रेस गएको छ। र यस अगाडि नै एमाले पार्टी भने सर्वोच्च अदालत गइसकेको छ र संसद पुनर्स्थापना हुनुपर्छ भनेर एमाले भने अगाडि नै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। र एमाले र काङ्ग्रेसलाई फागुन 21 को चुनावमा हार्ने डरले सताएको छ। त्यस कारणले गर्दाखेरि उनीहरू कुनै ठाउँमा पनि जित्ने आशा र कुनै ठाउँमा पनि जित्ने त्यो कुनै वातावरण पनि देखिएको छैन। त्यस कारणले गर्दाखेरि उनीहरूको मन अहिले डराइरहेको छ र सताइरहेको छ। र संसद पुनर्स्थापना भयो भने पुरानो सांसद पदहरू रहन्छ र पुरानो मन्त्री पदहरू रहन्छ र 1-2 साल पनि हामी पावरमा रहन्छौँ र पावरमा रहे पछाडि पछि त्यो भोटहरू हामी किनेर भए पनि हामी सांसद पद र पैसा खर्च गरेर पनि हामी सांसद पद किन्नु सक्छौँ भनेर उनीहरूको आशा भएको कारणले गर्दाखेरि आज काङ्ग्रेस र एमाले मिलेर सर्वोच्चको ढोका ढकढकाएका छन् र संसद पुनर्स्थापना हुनुपर्छ भनेर रिट दायर गरेका छन् सर्वोच्च अदालतमा। किनभने उनीहरूलाई धेरै डर छ, किनभने अहिले नेपालका सबै जनताहरू सचेत भएका छन् र काङ्ग्रेस र एमालेप्रति नेपाली जनताले अहिले विश्वास गर्न छाडेका छन् र काङ्ग्रेस र एमाले देशको भ्रष्ट नेताहरू हो र भ्रष्ट पार्टी र देशलाई बिगार्ने पार्टी र नेताको रूपमा अहिले नेपाली जनताले चिन्न थालेका छन् र बुझ्न थालेका छन्। र आउँदो फागुन 21 को चुनावमा कुनै क्षेत्रबाट पनि यिनीहरूले जित्दैनन् भन्ने यिनीहरूलाई लागिसकेको कारणले गर्दाखेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग गरिरहेका छन् र सर्वोच्चमा उनीहरू दौडधुप गरिरहेका छन् र सर्वोच्चले उनीहरूको माग पुरा गरोस् भन्ने उनीहरू चाहन्छन्। तर सर्वोच्चलाई पनि डर छ, किनभने जेनजी आन्दोलनले पल्टाएको सरकार कसरी उसले जेनजी आन्दोलनको विरुद्धमा फैसला गर्न सक्छ भनेर सर्वोच्च पनि डर छ, सर्वोच्चलाई पनि डर छ र सर्वोच्च पनि डराइरहेको छ र संसद पुनर्स्थापना उसले पनि गर्न सक्दैन। तर पुराना दलहरू सबै जुन प्रमुख दल छन् एमाले र काङ्ग्रेस, उनीहरूलाई डरले सताइरहेको छ र कसरी जनता सामु चुनाव अथवा चुनावको ओसार पसार गर्ने, जनता सामु कसरी जाने, कसरी भोट माग्ने भन्ने उनीहरू अन्यलमा छ र उनीहरू डराइरहेका छन् र उनीहरूको भविष्य अहिले अन्धकारमा छ, उनीहरूको पार्टीको भविष्य अहिले अन्धकारै भइरहेको छ र अन्धकारमा जान आँटेको छ।